तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। प्रचण्डको दाबी, नयाँ वर्षमा नयाँ सरकार बन्छ। शिक्षकहरूको माग तत्काल सम्बोधन हुनुपर्छ, सभापति देउबा। नागरिक स्वतन्त्रता भन्दा ठूलो कुनै तन्त्र र वाद हुँदैन, ज्ञानेन्द्र शाह। अलपत्र योजना सरकारको प्राथमिकतामा, प्रधानमन्त्री ओली। आन्दोलनरत शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरे। सुन तोलाको 1,86,000 पुग्यो। मन्त्री यादवद्वारा मेलम्चीमा छर्के अनुगमन, 16 कर्मचारी अनुपस्थित। लेदो सहितको पहिरो खसेपछि बीपी राजमार्ग अवरुद्ध। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति मलेसियाबाट पक्राउ। डीएलएस पद्धतिबाट युएई माथि नेपालको जित। वर्षको अन्तिम दिन शेयर बजार घट्यो। पीताम्बर हेरेका पुरुषको दर्शकले किस्ने खाएपछि प्रदीप यो दर्शकको माया हो। अमेरिकी करबारे चीन, यसले गरिब राष्ट्रलाई गम्भीर क्षति पुर्याउँछ। म्यानमारमा स्वास्थ्य सेवा प्रदान गरी स्वदेश फिर्ता भएका टोलीलाई जंगी अड्डामा सम्मान। रविको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्चको आदेश। भक्तपुर सिडिओ कार्यालयले भन्यो, इसका जात्रामा राजनीतिक नाराबाजी नगर्नु। वीरगञ्जको विवाद समाधान गर्न जिल्ला प्रशासनमा सर्वपक्षीय बैठक। मकवानपुरमा चट्याङ लागेर एकजनाको मृत्यु, दुईजना घाइते। निजामती ट्रेड युनियनहरूले दिए आन्दोलनको चेतावनी। पर्यटन उद्यान नयाँ वर्षमा पर्यटकीय गन्तव्यमा चहल पहल, यी हुन् आकर्षक घुम्ने स्थल। आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।